प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। उडानका लागि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको तयारी पूरा, टिकट र इन्धनमा सहुलियत दिने योजना। कपाल काट्ने सीप सिकेर पोखराका युवा आत्मनिर्भर, सैलुन व्यवसाय गरेरै मनग्य आम्दानी। कोशी प्रदेशमा डेंगी संक्रमणको जोखिम बढ्दो, ९७६ जना संक्रमित, हिमाली जिल्लामा पनि फैलिँदै। र रुपन्देहीमा सातामा १२२ वटा हाटबजार सञ्चालन, सुपथ मूल्यमा सामान पाउँदा उपभोक्ताको आकर्षण। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक दोलखामा भैरव कुमारी जात्राको रौनक लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। चीनको सीमावर्ती सङ्खुवासभाको किमाथानका नाका 2 दिनदेखि बन्द भएको छ। तिब्बत प्रशासनले आन्तरिक कारण देखाएर शुक्रबारदेखि 5 दिनका लागि नाका बन्द गरेको भोटखोला गाउँपालिकाका अध्यक्ष वाङछेदर भोटेले बताउनु भएको छ। उहाँका अनुसार सोमबार साँझसम्म नाका सञ्चालनमा आउनेछ। किमाथानका नाका गएको जेठ 12 गते खुलेको थियो। कोरोना महामारीका बेला चीन सरकारले 2076 माघ 5 देखि किमाथानका नाका बन्द गरेको थियो। भोटखोला गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 ले उत्तरी छिमेकी चीनको भूभाग छोएको छ। त्यस क्षेत्रमा करिब 5000को बसोबास छ। किमाथानका नाकामा अझै पनि सडक सञ्जाल पुगेको छैन। तीजको अवसर पारेर नुवाकोटको बट्टारमा महिला उद्यमीद्वारा उत्पादित सामग्रीको प्रदर्शनी गरिएको छ। महिला उद्यमीद्वारा जिल्लामा उत्पादित घरेलु तथा कृषि उत्पादन अन्तर्गत फापर तथा कोदोको पिठो, अकबरे खुर्सानी, तोरीको तेल, साबुन लगायत सामग्री राखिएको छ। यसैगरी खेलौना तथा हस्तकलाको सामग्रीको बजार प्रवर्धन गर्ने उद्देश्यसहित नुवाकोट उद्योग वाणिज्य संघद्वारा आयोजित उक्त प्रदर्शनी कार्यक्रममा उत्पादन र आय आर्जन सहित विभिन्न क्षेत्रमा सक्रिय 4 महिलाहरूलाई सम्मान गरिएको छ। विराटनगर इन्टरनेसनल कलेजका विद्यार्थीले शनिबार विराटनगरमा प्रविधि महोत्सव गरेका छन्। प्रदर्शनीमा आईएनजी स्किल एकाडेमीको साझेदारीमा विद्यार्थीहरूले प्रदर्शनी गरेका हुन्। प्रदर्शनीमा साइबर सुरक्षा, चालक रहित सवारी साधन, एनिमेसन, ग्राफिक्स डिजाइन तथा विभिन्न कम्प्युटर सम्बन्धी खेल प्रदर्शनी गरेका हुन्। कलेजले व्यवस्थापन र आइटीको अध्यापन गराउँदै आएको छ। सूचना प्रविधिमा रुचि राख्ने नयाँ पुस्तालाई प्रेरित गर्न आयोजित प्रदर्शनी पोखरा, काठमाडौँ लगायतका स्थानमा पनि गरिने कलेजले जनाएको छ। सांस्कृतिक एवं ऐतिहासिक महत्व बोकेको गाई जात्रा पर्व भक्तपुरमा जारी छ। 8 दिनसम्म घिन्ताङ घिसी नाच लगायत विभिन्न प्रहसन गरिन्छ। गाई जात्राको तेस्रो दिनदेखि विभिन्न टोल समिति, संघ संस्था तथा शैक्षिक संस्थाहरूले 8 दिनसम्म घिन्ताङ घिसी नाच प्रदर्शन गरिन्छ। पछिल्लो समय घिन्ताङ घिसी नाचको लोकप्रियता बढ्दै गएको छ। उता नुवाकोटमा हरेक वर्ष गाई जात्रा पश्चात मनाइने विभिन्न जात्रा अन्तर्गत परम्परागत टाकु टुके जात्रा हर्षोल्लासका साथ मनाइएको छ। नेवार समुदायद्वारा गठेमंगलका दिनदेखि सुरु भएको लाखे नाचसँगै सुरु भएको सांस्कृतिक परम्परा अनुसार गाई जात्राको आज पाँचौं दिन शनिबार नुवाकोटको त्रिशुली र ढुङ्गे क्षेत्रमा बाजागाजा सहित हर्षोल्लासका साथ टाकटुके जात्रा मनाइएको छ। हामीसँग बाँकी नै छन्। दोलखामा भैरव कुमारी जात्राको रौनक, 5 दिनसम्म मनाइने जात्रा हेर्नेको घुइँचो। र कोशी प्रदेशमा डेंगी संक्रमणको जोखिम बढ्दो, ९७६ जनामा संक्रमित, हिमाली जिल्लामा पनि फैलिँदै।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले विशेष आकर्षक प्याकेज सहित विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने घोषणा गरेसँगै गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले उडानका लागि आवश्यक तयारी पूरा गरेको जनाएको छ। सरकारले हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, इन्धन लगायतमा सहुलियत दिने कार्ययोजना बनाएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका क्रममा आवश्यक पर्ने भन्सार, अध्यागमन, पारवहन तथा गोदाम, बैंक सुरक्षा लगायतका 16वटा कार्यालय स्थापना भएका छन्। विमानस्थल 24 घण्टा अन्तर्राष्ट्रिय उडानका लागि तयार रहेको जनाइएको छ।
हामी 24 आवर जहिले पनि रेडी नै छौँ। हाम्रो आफ्नो जुन स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हो, त्यो अनुसारको हामी सबै रेडी नै छौँ। हामी यता आफ्नो मार्किङदेखि लिएर सर्फेस मेन्टेनेन्सदेखि सबै चिजमा रेडी नै छौँ हामी। अनि हाम्रो अब हामीले कुरेको भनेको सेड्युल सबै एयरलाइन्सको कुन कुन इन्ट्रेस्टेड छन् यहाँ एयरलाइन्सको, त्यसको सेड्युल मात्र कुरिरहेको छौँ अहिले हामी।
यसअघि पनि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई आकर्षित गर्न अवतरण, विषान, सञ्चार तथा उड्डयन सेवा र सुरक्षा जाँच शुल्कमा 100% छुट दिइएको थियो। तर यात्रु नपाएको कारण देखाउँदै यो विमानस्थलबाट कुनै पनि कम्पनीले नियमित उडान भर्न सकेका थिएनन्। उद्घाटन भएको 27 महिनामा यस विमानस्थलबाट 494वटा अन्तर्राष्ट्रिय उडान भएका छन्, जसबाट 16,647 जना यात्रु आएका छन् भने 20,383 जना प्रस्थान गरेका छन्। रोजगारी र शिक्षाको नाममा नेपालबाट विदेशिने युवा जमात बढ्दो छ। युवा विदेशिने क्रम बढिरहँदा पोखराका केही युवा भने सीप सिकेर आत्मनिर्भर बनेका छन्। कपाल र दारी काट्ने काम निश्चित समुदायको मात्रै हो भन्ने मानसिकता राख्ने युवाले अहिले कपाल काट्न सिकेर व्यवसाय थालेका मात्रै छैनन्, राम्रो आम्दानी गरेर देशमै आय आर्जनको उपाय छ है भन्ने उदाहरण बनेका छन्।
पोखराको नमस्ते हेयर सोलुसन सैलुनमा पुग्नुभयो भने तपाई सुरज राईलाई ग्राहकको कपाल काट्दै गरेको, फेसियल गर्दै गरेको वा कपाल रङ्गाउँदै गरिरहेको भेट्नुहुनेछ। रोजगारी नपाएर भौतारिरहेको बेला सुरजलाई कसैले सिप सिकेर सैलुन व्यवसाय गर्न थालेमा राम्रो आम्दानी हुने कुरा सुझायो, तर उहाँलाई सङ्कोच लाग्यो। केही समय रोजगारीका लागि चारेपछि उहाँले सङ्कोच त्याग्नुभयो र सैलुन सम्बन्धी सिप सिकेर आफै सैलुन खोली काममा व्यस्त बन्नुभयो। थोरै लगानीमा राम्रो आम्दानी गर्न सकिने भएकाले युवाको रोजाइमा यो पेसा पर्न थालेको छ। पोखरामा कपाल काटेको 250 रुपियाँसम्म तिर्नुपर्छ। अन्य सुविधा लिन चाहेमा थप रकम तिर्नुपर्छ।
सानैदेखि विदेश जाने सोच चाहिँ थिएन, त्यो कारण नि हो। र अर्को कुरो चाहिँ अब मलाई आफ्नै दाइहरूले चाहिँ यो सलुन सम्बन्धी चाहिँ केही कुराहरू भन्नुभयो र अगाडि बढाउनु भयो, त्यसले गर्दा चाहिँ म अहिले यहाँसम्म छु। मन्थली केही नभए पनि अहिले 1.5-2 लाख व्यापार हुन्छ। हाइड्रोफेसियल, ट्याटु, पियर्सिङ सबै थोक हुन्छ। जेन्ट्सहरूको लागि चाहिँ सबै थोक हुन्छ।
पोखरामा 200 भन्दा बढी सैलुन छन्। तीमध्ये 2 दर्जनभन्दा बढी सैलुनका मालिक पढेलेखेका र देशमै केही गर्छु भन्ने विश्वास र आँटका साथ लागेका युवा हुन्। उनीहरू आफै मात्रै स्वरोजगार बनेका छैनन्, अरू धेरैलाई रोजगारी पनि दिएका छन्।
अहिलेको झन् यो जेनेरेसनमा चाहिँ एकदमै धेरै चल्ने पेसाको रूपमा चिनिन्छ, त्यही भएर नि हामीले यो पेसालाई रोजेको। अब यहाँ हेयर कटिङ हुन्छ, अब पियर्सिङहरू, कानहरू छेड्ने हुन्छ, नाकहरू छेड्ने हुन्छ, अब यही लगायत ट्याटुहरू भयो, अनि कलर भयो, फेसियलहरू भयो, धेरै कुरा सबै एकै ठाउँमा राख्न सकियो भने चाहिँ एकदम राम्रो हुन्छ।
आधुनिक उपकरण र दक्ष जनशक्ति भएकाले ग्राहकको रोजाइमा युवाहरूद्वारा सञ्चालित सैलुन पर्ने गर्दछन्। एक पटक आएका ग्राहक दोहोऱ्याएर आउने गर्छन्।
सेटिस्फ्याक्सन भएर नि म यहाँ आएको होइन। उहाँले जसरी ट्रिट गर्नुहुन्छ कस्टमरलाई मलाई चाहिँ राम्रो लाग्छ। त्यही भएर म चाहिँ अब मेरो बच्चालाई पनि लिएर आउँछु जहिले, मेरो छोरा छ होइन, उहाँ पनि आउँछ, उहाँले न्याय काट्छ।
विगतमा कपाल काट्ने पेसाप्रति युवाको आकर्षण थिएन, तर पछिल्लो समय बढेको यो पेसाप्रतिको आकर्षण र युवाको लगावले स्वदेशमै केही गर्छु र जीवनस्तर उकास्छु भन्नेहरूका लागि समेत प्रेरणा मिलेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी भूपाल गुरुङका साथ इन्द्र पौडेल, पोखरा।
कोशी प्रदेशमा डेंगी संक्रमणको जोखिम बढ्दो छ। हालसम्म कोशी प्रदेशमा एकजनाको डेंगीका कारण मृत्यु भएको छ भने 976 जना संक्रमित छन्। गत वर्षहरूमा डेंगी रोग प्रायजसो तराईका जिल्लामा मात्र देखिन्थ्यो भने अहिले हिमाली र पहाडी जिल्लामा पनि फैलिँदो छ।
कोशी प्रदेशका अस्पतालहरूमा डेंगी संक्रमित र डेंगीसँग मिल्दाजुल्दा लक्षण देखिने बिरामीहरूको चाप बढेको छ। विराटनगरको कोशी अस्पतालमा साउन 28 देखि हालसम्म 10 जना डेंगी संक्रमित बिरामी अस्पतालमा भर्ना भएका छन्। आँखा रातो हुने, टाउको दुख्ने, शरीर दुख्ने लगायतका लक्षण लिएर पुग्ने बिरामीको संख्या धेरै छ।
कसैलाई पर्सिस्टेन्ट भोमिटिङ भयो, रिपिटेड भोमिटिङ भएको भए भयो, त्यो अब एउटा एलर्ट साइन हुन्छ। कसैको लिभरहरूको इन्जाइमहरू यदि डिरेन्ज भयो भने त्यो पर्सिस्टेन्ट के अरे यो अलि एलर्ट हुने कुरा आउँछ। अब त्योभन्दा पनि अब सिरियस अवस्थामा पनि आउन सक्छ, जस्तै कसैलाई अब सास फेर्न गाह्रो हुने हो, कसैको अब प्लेटलेट एकदमै कम भएर आउने।
डेंगी एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यो लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने गर्दछ। डेंगी सार्ने लामखुट्टेले थुप्रै दिनदेखि हलचल नभएको स्वच्छ पानीमा फुल पार्छ। यसको संक्रमणबाट बच्न घर वरिपरि सफा राख्ने, पानी जम्न नदिन चिकित्सकले सुझाएका छन्। कोशी प्रदेशमा वैशाखदेखि साउनसम्म 386 जनामा डेंगीको संक्रमण देखिएको छ भने साउनदेखि भदौ पहिलो सातासम्ममा 590 जनामा गरी 976 जनामा डेंगीको संक्रमण पुष्टि भएको छ।
कोशी प्रदेशको तथ्याङ्क हेर्ने हो भने वैशाखदेखि असार मसान्तसम्म 312 जना चाहिँ डेंगी संक्रमित हुनुभएको छ। साउन 1 देखि हिजोसम्मको डेटामा हामीसँग 549 जना चाहिँ संक्रमित हुनुहुन्छ। ताप्लेजुङ जिल्लामा चाहिँ अहिलेसम्म कुनै केस देखिएको छैन र सबभन्दा बढी चाहिँ अहिले मोरङमा र मोरङको नै विशेष गरी लेटाङमा देखिरहेको छ।
कोशी प्रदेशमा सबैभन्दा बढी मोरङ जिल्लामा 344 जना, सुनसरीमा 198 जना, झापामा 144 जना, धनकुटामा 101 जना, उदयपुरमा 13 जना, इलाममा 17 जना, भोजपुरमा 46 जना, सङ्खुवासभामा 35 जना, ओखलढुङ्गामा 36 जना, तेह्रथुममा 2 जना, खोटाङमा 4 जना, सोलुखुम्बुमा 32 जना डेंगी संक्रमित छन्। सङ्खुवासभा र सोलुखुम्बु हिमाली जिल्ला हुन्। कोशी प्रदेशमा ताप्लेजुङ बाहेक बाँकी सबै जिल्लामा डेंगी संक्रमित भेटिएका छन्। कोशी प्रदेश सरकारले डेंगी नियन्त्रणका लागि स्थानीय सरकारसँग समन्वय गरेर जनचेतनामूलक कार्यक्रम गरिरहेको, खोज र नष्ट गर अभियान सञ्चालन गरिरहेको जनाए पनि त्यति प्रभावकारी बन्न सकेको छैन। लामखुट्टेको टोकाइबाट बच्नु नै यस रोगबाट जोगिने मुख्य उपाय हो। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। रूपन्देहीका विभिन्न ठाउँमा प्रत्येक दिन हाट बजार सञ्चालन हुन्छन्। यो सुन्दा तपाईलाई रमाइलो लाग्न सक्छ। हाट बजार व्यवसायी संघ रूपन्देहीको तथ्याङ्क अनुसार सातामा 122वटा हाट बजार सञ्चालनमा छन्। बुटोल उपमहानगरपालिकाले सबैभन्दा बढी 14वटा सञ्चालन गरेको छ भने सबैभन्दा कम सिद्धार्थनगर नगरपालिकामा 2वटा हाट बजार सञ्चालन भइरहेका छन्। सुपथ मूल्यमा एउटै बजारमा सबै सामग्री पाइने भएकाले हाट बजारको आकर्षण बढ्दो छ।
तिलोत्तमा नगरपालिकामा रहेको यो सेमरा हाट बजार रूपन्देहीकै सबैभन्दा पुरानो हाट बजार हो। स्थानीयका अनुसार विक्रम सम्वत 1975 सालदेखि यहाँ बजार लाग्न थालेको हो। पहाडबाट ल्याएको घिउ, टिमुर, बेसार लगायतका उत्पादित सामान दिएर बजारमा पाइने नुन, तेल, चामल, लत्ता कपडा र अन्य उपभोग्य सामग्री लिने प्रचलन थियो। त्यो बेला पैसाको खासै कारोबार नहुने भएकाले सामान सट्टापट्टा गर्ने गरेको ज्येष्ठ नागरिकहरू सम्झिन्छन्।
खस्यौली बटौली आउँथ्यौँ, बटौली आएर सिस्ने खोला भएर हामी गाउँमा चढ्थ्यौँ भन्ने मेरो बाउले भनेको कुरा हो, त्यो मैले देखिनँ होइन। तर यो सट्टीपट्टि गर्ने, यो बजार झुप्रा झापडी गर्ने, झुप्रा झापडी भएको त यो मैले पनि देखेर अनुभव गरेकै कुरा हो यो।
घोडामा ल्याएर सामान ल्याएर बिक्री वितरण गर्न थाले। पछि गएर फेरि तपाईँको त्यसै हुँदा हुँदै लडिया आयो, लडियापछि चाहिँ गाडी ट्र्याक्टरहरू आए। यसै क्रमशः सुधार हुँदै केही चाहिँ विकसित केही कुराहरू चाहिँ पहल भए पनि अझै थुप्रै कुराहरू चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ बनाउन पर्नेछ।
सेमरा बजारपछि विक्रम सम्वत 2010 सालमा सूर्यपुरा बजार सञ्चालनमा आएको थियो। 2018 सालमा सालजन्डीको झिमझिमिया बजार र 2024 सालमा नेपालकै ठुलो हाट मध्येको एक बुटोल हाट बजार सञ्चालनमा आएको हो। त्यति बेला तराईमा हैजा र औलो लाग्छ भन्ने डरले बस्ती पातलो थियो। गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा, बागलुङ लगायत जिल्लाबाट दैनिक उपभोग्य सामान किन्न रूपन्देहीमा लाग्ने हाट बजारमा आउँथे। उत्पादित सामान बिक्री गर्न र आवश्यकीय सामग्री खरिद गर्न हाट बजार मात्रै एउटा विकल्प थियो। अहिले बस्ती बाक्लिएको छ, बस्ती पछि बजार छन्, तर पनि हाट बजारको आकर्षण भने घटेको छैन। सेवाग्राही मात्र होइन, प्रत्येक दिन लाग्ने हाट बजारले करिब 50,000 व्यापारीको जीवनवृत्तिको माध्यम बनेको छ।
सम्पूर्ण सामानहरू जस्तै फलफुल, कपडा हैन सुपथ मूल्यमा पाइन्छ।
सानो लगानी लगाएर हाट बजारबाट उनीहरूले गुजारा चलाइरहेछन् भने भर्सक विदेश जान नपरोस् भनेर कमसेकम विदेश जानबाट रोक्ने काम हाट बजार क्षेत्रले गरेको छ भन्ने मलाई लाग्छ।
गर्मीमा छहारी र वर्षायाममा ओत अनि खानेपानी, शौचालय, विद्युत आदिको व्यवस्था गरिदियो भने अलि सहज हुन्छ भन्ने हामीलाई लागेको छ।
बढ्दो बजारीकरणले अस्तव्यस्त बन्दै गएको बजारलाई तीन तहकै सरकारले व्यवस्थापनका लागि सहयोग बढाउनु पर्ने व्यवसायीहरूको माग छ। पछिल्लो समय केही स्थानीय तहले लामो इतिहास बोकेको हाट बजार मासेर सपिङ महलहरू बनाउने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
गाई जात्राको भोलिपल्टबाट सुरु हुने भैरव कुमारी जात्राले यति बेला दोलखामा रौनक छ। युद्धशैलीमा बाजागाजासँगै भैरव र कुमारी सहित सेना दोलखाको टोल डबलीमा नाचेर मनाइने यो जात्रा 5 दिनसम्म चल्छ। पौराणिक कथामा आधारित रात्रिकालीन जात्रा हेर्न र भैरव कुमारीको दर्शन गर्न दर्शनार्थीको घुइँचो लाग्छ।
अघि अघि सेना र पछि पछि भैरव र कुमारी आ आफ्नो भूमिका अनुसार मध्यरातमा नाच्ने भैरव कुमारी प्राचीन नाच हो। भैरव र कुमारी नाच्दै अघि बढेको रोचक दृश्य र प्राचीन युद्ध कौशल हेर्नेहरूको दोलखामा यतिखेर चहल पहल बाक्लो छ। युद्ध शैलीमा बाजागाजा साथ लगाएर भैरव र कुमारी सहित 32 जनाले दोलखाको टोल डबलीमा नाचेर मनाइने जात्रा गाई जात्राको भोलिपल्टबाट 5 दिनसम्म मनाइन्छ। मनोकांक्षा पूरा हुने जनविश्वासमा व्रत बस्ने र भैरव कुमारी नाच दर्शनपछि रातमा प्रसाद ग्रहण गर्ने चलन छ।
आफूलाई राम्रो हुने अनि वर्षको एकचोटि निकाल्नुहुन्छ। उहिले त 12 वर्षमा निकाल्नुहुन्थ्यो अरे, अहिले त 12 महिनामा निकाल्नुहुन्छ। त्यो भएर चाहिँ अनि हामी दर्शन गर्न आएको।
देश परदेश जाने बच्चाहरू सन्चो सुबिस्ता होस् भनेर बल पोखार्न आएको, नाता नातिनी राम्रो होस्, भलिभाव होस्, राम्रो होस् भनेर आएको हजुर। हामी
दिनभरि भोकै बस्ने, बेलुका पूजा गर्ने। अहिले अब 11 बज्यो, यतिखेर पूजा गरेर अनि बिदा दिनुपर्छ।
कुमारी रिसले मानव संहार गर्छु भन्ने आशयले अघि बढ्दा भैरवले बाटो छेक्दै छेक्दै नाचेको अभिनय जात्राको मुख्य आकर्षण हो। यो जात्रामा नाच्नेहरू दोलखा बजारका शिवभक्ति खलकहरू मात्र हुन्छन्। भैरव र कुमारी फरक फरक ढङ्गले बाजाको तालमा नाच्छन्।
हाम्रो बालकुमारीलाई कुमारी भनेर भनिन्छ। त्यो उहाँलाई चाहिँ रातको समयमा भैरवको एउटा संरक्षणमा अथवा र त्यो सेनाको संरक्षणमा चाहिँ हामीले 5 यो घुमाउने परिक्रमा गर्ने एउटा छुट्टै यसको पहिचान छ।
भैरव कुमारी सेनामेना सिँगार युद्ध शैली देखाइने यो जात्रा मध्यरातमा निकाल्ने प्रचलन छ। यो दोलखाको सबैभन्दा पुरानो 500 वर्ष अघिको पौराणिक जात्रा हो। उता भक्तपुरको मध्यपुर ठिमी पनि यतिबेला जात्रामय भएको छ। गाई जात्राको भोलिपल्टदेखि मध्यपुर ठिमीमा मध्यकालीन नाचहरू देखाउने प्रचलन छ। मध्यपुरको नगरदेशमा मल्लकालीन महाकाली नाच प्रदर्शन गरिएको छ भने गाई जात्राको भोलिपल्टदेखि रातमा देखाइने मध्यपुरको नगरदेशको महाकाली नाच चोक चोकमा प्रदर्शन गरिन्छ।
500-600 जना त मान्छे त जम्मा गरेर खुवाउनु पर्छ। त्यस भएर अलि पैसा चाहिँ नि आइस अलिक कम भएर
पृथ्वीलाई यो निरन्तर रूपमा सञ्चालन गर्नको लागि सबैको भूमिका रहन्छ र त्यो सबैलाई समान रूपले स्थान दिनुपर्छ, सबैलाई मिलाएर राख्नुपर्छ भन्ने कुरा यसले दर्शाउन, यो नागले दर्शाउन खोजेको छ।
आर्थिक अभावले पटक पटक रोकिँदै आएको यो नाच पछिल्लो पटक 5 वर्ष रोकेर फेरि सञ्चालनमा आएको हो। यो नाचको सुरुवात र समापनमा विशेष पूजाआजा गरिन्छ। यस्तै भक्तपुरकै बालकुमारीमा भैरव नाच प्रदर्शन गरिएको छ भने बोडेको नीलबाराहीमा नाच देखाइएको छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारका साथ केदार शिवाकोटी, दोलखा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।